म चाहिँ ब्याङ्क अब काम भनौँ न, काम चाहिँ के कस्तो रहेछ, पाउने नपाउने यताउता, यो क्योसिन फुकुओकाको क्योसिन एरिया चाहिँ।
काम ब्याङ्क काम त पाइन्छ। ब्याङ्कको लागि त टेन्सन छैन। ब्याङ्कमा ह्यान्ड क्यासलाई चाहिँ साह्रै गाह्रो रहेछ। यो अलिक गाउँ जस्तो नि भयो नि त, सहर हो यताउता होइन। बाहिरबाट पाइन्छ भनेर भन्छ कतिले, अब त्यो खै पाएको अहिलेसम्म थाहा छैन, पाउँछ पाउँछ मात्र भन्छ।
आएको 2 महिना भयो, अझै काम छैन, कतिले ब्याङ्कै पाएन।
हो। जस ब्याङ्कै पाएको छैन नि, ब्याङ्कै पाएको छैन, ब्याङ्कै खोजिरहेको त्यस ह्यान्ड क्यास पाउनु चाहिँ गाह्रो छ।
ए गएकोले लगाइदिने भने काम चाहिँ कस्तो चित्त बुझ्ने हुँदो रहेछ कि रहन्छ कि के रहेछ?
ठिक छ, म गएकोले लगाइदिएको काम गरेर हो, एकदम ठिक छ। म त एकदम त्यो काममा त गएको राम्रो छ।
गएको राम्रो छ भनेपछि हाम्रो क्योसिन होइन।
होइन, अब त काम एउटा कुरो चाहिँ के भने धैर्यताले गरेर जो पनि आउने यहाँ मात्रै हान्ने रहेछ है। अब हुन त यहाँ त मैले राम्रो भन्न खोजेँ राम्रो छ, तर काम गर्दाखेरि चाहिँ अलिकति भाषा बन्ने ठाउँमा, अलिकति गर्ने ठाउँमा गऱ्यो भने चाहिँ अलिकति पछिलाई राम्रो हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब यहाँ त गएर केही समयलाई त ठिकै हुन्छ, तर यहाँ मात्र गरिरह्यो भने चाहिँ आफ्नो भाषाहरू भएन।
ज्यान पनि गयो, भाषा पनि छैन, गाह्रो हुन्छ। मैले पनि गरेँ भने 6 महिना त, अनि त्यसपछि अब सकिएन अनि अब चाहिँ छोडेँ हो कि।
त्यो भएर
जे भयो नि यहाँ आएर सोचेको जस्तो त्यस्तो काममा दुइटा हान्छु तिनवटा हान्छु भनेर चाहिँ चिताउनै पर्दैन।
छैन, धेरै सोचेर आउने होइन, थोरै सोच्ने हो, लङ टर्मलाई सोच्नु पऱ्यो।
भाषा भयो भने चाहिँ के छ पाइने सम्भावना रहेछ भने क्या नि।
भाषा भयो भने चाहिँ कन्फिडेन्स हुन्छ, ठुलो कुरो भने चाहिँ कन्फिडेन्स हुन्छ।
ल
कन्फिडेन्स भएपछि बोल्न जानिसकेपछि अर्को काम दिनेलाई पनि ओहो यसले बोल्न जानेको छ भन्ने कम्युनिकेसन हुन्छ, अनि त्यो भएपछि चाहिँ काम पाइन्छ।
जे भए पनि तपाईँको सुझाव चाहिँ अब आउँदाखेरि भाषा पढेर राम्रोसँग आयो भने चाहिँ काम पाइन्छ भन्ने एउटा।
भाषा N5 level चाहिँ कम्प्लिट गरेर आउनेले चाहिँ कन्फिडेन्स उसको हुन्छ। कन्फिडेन्स भइसकेपछि उसले जागिर पाउने पनि चान्स हाई हुन्छ। तर अब फेरि रिस्क धेरै छ क्या, अब भोलि देखाइदेला भन्ला, के भन्ला, कसो भन्ला, त्यो भएर अब जापानमा उहाँलाई सोचे जस्तो ए आउने बित्तिकै 3 लाख छाप्छु भन्ने चाहिँ चेताउनै पर्दैन।
छैन। ल ल।